नमस्कार दर्शकवृन्द, तपाईँ हुनुहुन्छ मङ्गे साम्पाङ युट्युब च्यानल र आज चाहिँ हामी दिवालीको लास्ट डे सेलिब्रेट गर्दैछ है। तपाईँलाई कस्तो लाग्छ यसो हेरिदिनुहोस् अनि कमेन्ट बक्समा भनिदिनुहोस्, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् र हेर्दै गर्नुहोस् मङ्गे साम्पाङ युट्युब च्यानल।
खदा लगाएर हामी यस समापन कार्यक्रममा स्वागत जनाइरहेका छौँ। यसरी नै आदरणीय काका, हामी हरेक ठाउँमा हरेक कुरामा सहयोग पुर्याउनु हुने आदरणीय काका श्री भीमकुमार छेत्रीज्यू, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्दछौँ। यस्तै प्रकारले धेरै टाढाबाट एउटा पाहुनाको रूपमा आउनुभएको छ मेरो आदरणीय पुसै श्री आदरणीय पाजुलाई पनि खदा अर्पण गरेर हामी आजको कार्यक्रममा स्वागत जनाउँछौँ। यसरी नै काकी श्रीमती गीता छेत्रीज्यूलाई पनि खदा लगाएर हामी यहाँ स्वागत जनाइरहेका छौँ। यसरी नै क्रमशःले मेरो दिदी दुर्गा प्रधान प्लुङदुङ निवासीलाई पनि खदा लगाएर स्वागत जनाइदिने म निवेदन गर्दछु। अहोभाग्यले हो या सौभाग्यले हामीले आज थुप्रैलाई यहाँ स्वागत जनाउन पाइरहेका छौँ, खुसी लागिरहेको छ। र मेरा आमा श्रीमती सोमा डोल्मा प्रधानलाई पनि खदा लगाएर स्वागत जनाइदिने म निवेदन दर्ता गर्दछु। यस्तै प्रकारले मेरै दिदी सुश्री शान्ति प्रधानलाई पनि खदा अर्पण गरेर स्वागत जनाउँदछौँ। यसरी नै धेरै टाढो हुँदा हाम्रो गाउँकै आनी आँसु हुनुहुन्छ है, तर उहाँ विवाह भएर नेपाल जानुभएको छ, उहाँलाई पनि हामी खदा लगाएर यस हाम्रो आजको समय यो दीपावली अनि दसैँमा एउटा मनोरञ्जन दिने, आगामी वर्षहरूमा पनि योभन्दा अझै राम्रो राम्रो कार्यक्रमहरू गर्ने अग्रिम शुभकामना दिँदै र सर्वप्रथम भाइ होइन मेरो भतिज मबिन राईलाई खदा अर्पण गरेर हामी स्वागत गर्दछौँ। यसरी नै सुजन राई भाइ 2-3 दिनको पाहुना गइहाल्छ होला हो, आज यो मनोरञ्जन देखेर भए जाँदैन, एक दुई दिन बस्छ कि गोली भन्ने आशा गरौँ। यसरी नै मेरो छोरा रेशम प्रधान तामाङलाई पनि खदा अर्पण गर्दैछौँ। र उहाँहरूको एउटा प्रयास र उहाँहरूको एउटा जोसमा चाहिँ यो दसैँ र दिवाली थप यहाँ खदा अर्पण कार्यक्रम छोडिएर गएछ र आदरणीय दाजु मनोज तामाङलाई पनि खदा अर्पण गर्दैछौँ हामी। र यसरी नै भाइ महेश तामाङलाई पनि खदा अर्पण गर्दैछौँ। र धेरै वर्ष पश्चात, लगभग 14-15 वर्ष पश्चात, 17 वर्ष पश्चात आउने मेरो प्यारो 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 भाइ, मेरो बिहा सक्नु बित्तिकै मेरो छोरा हुन सक्दा आएको यो भाइ कि भाइलाई कुशललाई पनि हामी खदा अर्पण गरेर न्यानो स्वागत जनाउँदैछौँ। राम्रो गाउँ नबिर्सिने पनि म बिन्ती गर्छु, घरिघरि घरमा आइबस्नु पऱ्यो, गाउँमा आइबस्नु पऱ्यो। तामाङलाई गीतको निम्ति हामीले एउटा जजको निर्णायकको रूपमा यहाँ निम्ताइरहेको छौँ र भाइलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। मेरो गाउँकै बहिनी जसले सबै नानीहरूलाई सिकाउँछ, बहिनी सलिना साम्पाङलाई यहाँ निर्णायक रूपमा निम्ताइरहेको छु र बहिनी सलिना साम्पाङलाई पनि खदा अर्पण गरेर हामी शिवग्राम युवा समिति समाजहरूबाट स्वागत जनाउँदछौँ। अब खदा अर्पण कार्यक्रम समापन भइरहेछ यहाँनिर र सर्वप्रथम हामी एउटा गीत, मजाको गीत नाच।
मलाई पनि थाहा थिएन यस्तो पुरस्कार भाइले राखेको छ भनेर थाहा थिएन है। यहाँ चाहिँ एउटा पुरस्कार वितरण हुँदैछ, जुन चाहिँ पुरस्कार रहेको छ student of the year Shivgram युवा समिति समाजभित्रबाट। र यो पुरस्कार वितरण गर्नुभन्दा अगाडि नानीको नाम पढ्नको निम्ति म यहाँ निम्त्याइरहेको छु मेरो प्यारो भन्दा प्यारो हँसिलो बुहारी मनिषा तामाङलाई निम्त्याउँदैछु म। के गर्नु पर्दैन, के गर्नु पर्दैन, खालि स्टुडेन्ट अफ the इयरको नानीको नाम भन्नु पर्यो अनि स्कुलको नाम मात्रै भन्नु पर्यो।
खोल्नु हो, यसमा नाम लेखेको छ, यहाँ पढ्नु खालि। यहाँ नाम लेखेको छ, फोटो पनि छ, तपाईँ हेर्ने भने यो निकाल्नु न। भाइ खदा लगाइदेऊ ल, यो आउनेलाई।
स्पिकर दिएन, स्पिकर।
र यहाँ एउटा पुरस्कार वितरण भइरहेको छ स्टुडेन्ट अफ the year Tungsung क्रिकेटभित्रबाट है, जसको नाम चाहिँ हाम्रो बुहारीले यहाँ उद्घोषणा गर्नेछ।
अब यहाँको नाम घोषणा गर्न गइरहेको छु, Student of the Year 2022, Afiya Chhetri.
अरे
Secondary school.
अरे खदा लगाइदिनु न।
Second division हुनुहुन्छ।
यता फर्केर फोटो, क्यामेराम्यानको फोटो खिच्नु।
सबैजनाले तालीको साथ उहाँलाई स्वागत गर्नुहोला।
Thank you मेरो बहिनीलाई, बुहारीलाई अनि नानीलाई।
केटाहरू जति छ नि तल है।
ल सबैले इन्जोय गर्नुहोस् दिवालीको होइन, लास्ट हो यो हाम्रो यहाँ भाइहरूले गर्नुभएको है, र सबैले इन्जोय गरौँ।
ठिकै छ एकदम।
वितरणतर्फ लाग्दैछु म है। र यो वर्ष 2022मा क्रिकेट समाजभित्रबाट ग्रेजुएसनमा 70% मार्क्स लिएर उत्तीर्ण बनेको एकजना हाम्रो छात्र छिन् यहाँभित्र हाम्रोमा है। र उक्त पुरस्कारको निम्ति म यहाँ आदरणीय काका श्री विपेन सुब्बालाई निम्त्याइरहेको छु। उहाँको बाहुलीबाट यो पुरस्कार वितरण हुनेछ अनि त्यो नाम पनि उहाँले उद्घोषणा गर्नेछ।
Wait wait.
यसपालि 2022मा हाम्रो गाउँबाट सर्वप्रथम फर्स्ट टाइम होला 70% लिएर उत्तीर्ण गर्नुहुने हाम्रो बहिनी श्रीमती सुश्री सलिना साम्पाङ राईलाई।
यो अब अर्को पालि युट्युबर हुन्छ होला साँच्चै होला।
जोरदार तालीले स्वागत गर्दै म निवेदन गर्दछु बहिनी सलिना साम्पाङलाई। उहाँले 70% टेस्ट लिएर प्रथम दर्जामा ग्रेजुएसन उत्तीर्ण गर्न सक्षम बनेकी छिन् हाम्रो बहिनी सलिना साम्पाङ।
दाजुभाइ अरे।
दाजुभाइ हामी हाम्रो अस्मित अलिकति मभन्दा ठुलो छ, दाजुभन्दा अलिक सानो छ।
थप्पडी नाच्दैन पनि दिवो समापन भन्छ, सबै नाच्नुपर्छ है अब। र यहाँ भाइ सुजन साम्पाङलाई निम्ताइरहेको छु म आफ्नो गीत प्रस्तुतिको निम्ति।
ताली चाहिँ सबैजनाले बजाइदिनुहोस् होला।
लिएर आएको छु म है। यो पुरस्कार रहेको छ Best Child of the Year, जो चाहिँ क्लास 4सम्म पढ्ने नानीहरूको निम्ति राखेको रहेछ भाइहरूले है। र यसमा हेरेको रहेछ डिसिप्लिन एकदमै राम्रो, क्लिन पनि एकदमै राम्रो, जो चाहिँ क्लास 4सम्म पढ्ने विद्यार्थीहरूभित्र पर्दो रहेछ है। र यो पुरस्कार वितरण गर्नको निम्ति म यहाँ निम्ताइरहेको छु मेरो आदरणीय पाजु श्री टिआर प्रधानज्यूलाई, र यो नानीको नाम चाहिँ उहाँले नै उद्घोषणा गर्नेछ।
र यहाँ आज म यस्तो सुनौलो मौकामा आइपुगेको छु, यति सुनौलो मौकामा आइपुगेको छु कि यो मेरो क्रिकेटको सान बढाउनको लागि पो आएको हुँ कि जस्तो मलाई महसुस हुँदैछ। मलाई भगवान्ले पनि यो आशीर्वाद दिएको होला जस्तो लाग्दैछ। यस्तो भव्य रूपमा मेरो क्रिकेटको शिव समितिले एउटा यस्तो नानीलाई चुनौती गर्नुभएको रहेछ जसले साफ सफाई अनि आफ्नो अनुकूल पढाइमा ध्यान दिने हाम्रो एकजना व्यक्तिलाई उहाँहरूले चुन्नु भएको रहेको छ। उहाँको नाम म यहाँबाट बढाएर सुनाउँदैछु। त्यो नानी यस्तो खालको नानी होस्, अब उपरान्त पनि त्यो नानीले यस्तो खालको पढाइमा ध्यान दिएर जाओस्। त्यो नानीले मात्र नभएर मेरो क्रिकेटको परिवारको सम्पूर्ण परिवारको नानीहरूले यो पढाइमा ध्यान दिएर जाओस्, आफ्नो घर गृहस्थीमा ध्यान दिएर जाओस् भनेर म उनी दयालु भगवान्प्रति कामना राख्दै त्यो नानीको नामकरण म यहाँबाट गर्न चाहन्छु। मेरै नातिनी रहेछ। Best Child of the Year 2022 Aarohi Pradhan. मेरो नातिनी यति साह्रो साफ सफाइमा ध्यान दिएर, मेरो नातिनीले यति साह्रो साफ सफाइमा ध्यान दिएर, पढाइमा ध्यान दिएर उत्कृष्ट भएकोमा म बाजेको अजाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण यो क्रिकेट परिवार, क्रिकेटको सम्पूर्ण नानीहरूलाई यसरी साफ सफाइमा ध्यान दिएर, पढाइमा ध्यान दिएर उत्कृष्ट स्थान ओगट्न सकोस् भनेर कामना गर्दै मैले भन्नुपर्ने कुरो म यहीँ समाप्त गर्दछु। धन्यवाद।
र उक्त पुरस्कार पनि आदरणीय डिआर प्रधानज्यूकै बाहुलीबाट वितरण भइरहेको छ र नानीलाई थुप्रो थुप्रो शुभकामना।
नेपाली गीत लिएर उपस्थित भइरहेको छु र सबैजना नाचिदिने अनि ननाच्नेहरू चाहिँ सबैजना ताली मारेर मलाई सहयोग पुर्याउने भन्ने म आशा राख्दै हजुरहरूको समक्ष आइरहेको छु।
मेरो भतिज जनम तामाङलाई आफ्नो मधुर स्वरमा एउटा गीत प्रस्तुत गर्नुको निम्ति भाइ भतिज जनम तामाङ।
परेलीमा भन्ने गीत गाउन गइरहेको छु है म चाहिँ।
नाच न अन्त भाइ, भोलि त आउँछ युट्युबमा।
यहाँबाट फेरि एउटा एवार्ड लिएर आएको छु म। मलाई पनि थाहा छैन यो हाम्रो भाइहरूले के के गरेको रहेछ हो, छक्कै परेँ म पनि। र यहाँ चाहिँ एउटा एवार्ड छ, बेस्ट भाइ बुहारी अफ the cricket. यो चाहिँ भोटिङ सिस्टम भएको थियो, अनलाइन भोटिङ सिस्टम भएको रहेछ है। र यसमा चाहिँ सबभन्दा बेसी भोट पाएर चाहिँ बेस्ट भाइ बुहारीको एवार्ड यहाँ वितरण भइरहेको छ। र यो एवार्ड चाहिँ हाम्रो भाइ महेश तामाङको बाहुलीबाट वितरण हुनेछ। अनि बेस्ट भाइ बुहारीको नाम पनि भाइ महेश तामाङले नै तपाईँहरूलाई सुनाउनु हुनेछ र भाइ महेश तामाङलाई निम्त्याइरहेको छु।
बेस्ट भाइ बुहारी अफ the years 2020 22। र हाम्रो भाइहरूले बेस्ट अफ the भाइ बुहारी चुनेको रहेछ भोटिङ सिस्टमले है। अब एक्साइटेड होला अरू पनि। र यो भोटिङ सिस्टमले चुनिएकोले गर्दा अब म भाइ बुहारीको नाम घोषित गर्न लागिरहेको छु। बेस्ट अफ the भाइ बुहारी मबिन साङपाङ राई, साथै हाम्रो मनिषा तामाङ बहिनी, दुईजनाै आउनु पर्यो। आज मलाई यो भाइ बुहारीको बेस्ट अफ the भाइ बुहारीको घोषित बनाएको कारण भाइ बुहारीको जीवन जिन्दगीभर सुखमय होस् भनी म सदा सदाको लागि कामना गर्दछु। धन्यवाद।
ल बेस्ट भाइ बुहारी अनि मेरो चाहिँ भतिज बुहारी पनि पऱ्यो है मबिन साहब। अब फेरि रमाइलो नृत्य हुनेछ। रमाइलो नृत्यको निम्ति म निम्त्याउँदैछु बहिनी दीक्षा दाहाल र बुहारी जसु छेत्रीलाई।
अब हजुर समक्षमा आइरहेको छ फेरि नयाँ कलाकार, गाउँकै भतिज निमु तामाङ। म जोरदार तालीको साथमा बधाई दिने म निवेदन गर्दछु निमु तामाङलाई।
नमस्कार सबैजनालाई। मेरो गीतको नाम रेशम, सबैले रेशम भनिन्छ होला।
रेशम।
सानोमा सानो कमलको हाँगा,
रेशम।
सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो नङले गोडेर हो रेशम।
रेशम।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी,
रेशम।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, हरियो राम्रो बासाको झ्याङमा,
जय। रेशम।
हरियो राम्रो बासाको झ्याङमा, गुड बनाइ बस्यो चितेको बारुला हो रेशम।
रेशम।
नक्कली आँखा।
बेलुकैको रमाइलो जुन बिहानीको रमाइलो श्री सूर्य नारायण, बेलुकैको रमाइलो जुन, बेलुकैको रमाइलो जुन, बेलुकैको रमाइलो जुन, फेरि फेरि बिर्सिदेऊ नारायण सूर्य नारायण।
कार्यक्रमतर्फ लाग्दैछु र अब आइरहेको छ बेस्ट दाजु एन्ड भाउजू अफ the year Tungsu क्रिकेटबाट, र यो पनि भोटिङ सिस्टमबाटै भएको हो है, अन्यथा नसम्झिनु। र यो पुरस्कारको निम्ति म निम्त्याइरहेको छु भाइ विश्वास तामाङलाई, र बेस्ट दाजु र भाउजूको नाम पनि भाइ विश्वास तामाङले नै घोषणा गर्नेछ। र साथै उहाँले एउटा मधुर एउटा आफ्नो स्वरमा गीत पनि गाएर सबैलाई सुनाउनेछ भन्दै म यहाँ भाइलाई माइक्रोफोन सुम्पिरहेको छु।
धन्यवाद। हाम्रा क्रिकेट निवासी श्री हाम्रा बेस्ट दाजु भाउजू अफ the year 2022 नाम रहेको छ हाम्रा दाजु भाउजू दीपक तामाङ एन्ड प्रीति तामाङ।
होइन।
हाम्रा विधान राई दाजुलाई यो म मेरो बडा बाजुको लागि यो गीत समर्पित गर्न गइरहेको छु। कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले,
दामी, मन पर्यो, मन पर्यो।
लाइट त टल्किँदो रहेछ नि त।
गीतको बोल छ गुराँसै फुल्यो।
गीत गाएको पनि होला है भाइ, अलिक लामो ठिकैको। गुराँसै फुल्यो।
तिम्रो मनैमा
तिम्रो मनै
गुराँसै फुल्यो
मेरो
मनैमा,
तिम्रो मनै
जवाब काका।
खै हो।
तिम्रो मुटुमा म
सब फुल्यो
बनैमा।
बालासन चियाबारी निवासीलाई छिटाउनु पर्यो, नलजाइकन गाउँमै हो,
गीत यहाँ भन्नु पर्यो नि।
गीत यहाँ भन्नु पर्यो।
दौडिँदै आकी हजुरको सत्कारमा।
क्रिकेटमा भइरहेको यस क्यारम बोर्ड प्रतियोगिता केटीहरूको माझमा भएको थियो, जुन प्रतियोगितामा चारजना केटीहरू फाइनल पुग्नमा सक्षम भएका थिए। यसमा दुईजना विजय हुनुभयो भने दुईजना पराजय हुनुभएको थियो। सर्वप्रथम हामी पराजय टिमलाई खदा अर्पणको साथमा स्वागत गर्नेछौँ र ती दुई हुन् सुश्री सलिना राई अनि श्रीमती मन्दिरा राई। अगाडि आएर आफ्नो पुरस्कार रिसिभ गरिदिने अनुरोध गर्दछु। उहाँहरूलाई हामी मेडलको साथमा समर्पण गर्दछौँ। यसरी नै आजको फाइनल खेलमा विजय हुनुभएको थियो दीक्षा राई अनि रसिका प्रधान। र जोरदार तालीको साथमा स्वागत गरिदिने म अनुरोध गर्दछु।
र भाइ मबिन साम्पाङलाई फेरि पनि धन्यवाद दिँदै म फेरि आएँ हजुरको समक्षमा। र अर्को स्त्रीहरूको बाहेक स्त्रीहरूको चाहिँ डबल थियो है, दुई दुईजनाको खेल थियो। र अब पुरुषहरूको खेलमा चाहिँ फेरि विजय र पराजयलाई पुरस्कार हाम्रो काका विपेन सुब्बालाई, विपेन सुब्बाको बाहुलीबाट पुरुष क्यारम बोर्ड खेलमा विजय र पराजयमा पराजयको यहाँ दीपक तामाङ हुनुहुन्न र उहाँको पुरस्कार कसले रिसिभ गरिदिने? भाइ विधन साम्पाङले पुरस्कार गरिदिने। दीपक तामाङ चाहिँ पराजय भएको थियो भने पुरुष खेलको क्यारम बोर्ड प्रतियोगितामा विजय हासिल गरेको छ मेरो भतिज मबिन साम्पाङले।
र भाइ भतिज मबिन साम्पाङलाई जोरदार तालीले स्वागत जनाइदिने
विनर।
र पुरस्कार वितरण चाहिँ आदरणीय काका विपिन सुब्बाको बाहुलीबाट भइरहेको छ।
यो झन्डुलाई चाहिँ
सेकेन्ड भएको रहेछ डान्स कम्पिटिसनमा हाम्रो जजको निर्णय अनुसार चाहिँ दीक्षा अनि जसोबरी दुईजना आइदिनु पर्यो अगाडि। दोस्रो स्थान प्राप्त भएको छ उहाँहरूलाई।
लु अरू बुहारीहरूले पनि अर्को पालि पुरा प्र्याक्टिस गर्दै।
र हाम्रो बुहारीहरू दीक्षाहरू चाहिँ एउटा नानीको आमा भएर पनि यसरी नृत्य गर्नुहुन्छ है, गाउँ घर समाज उज्यालो पार्नुहुन्छ। सधैँभरि यस्तै तपाईँहरूले गर्नुपर्छ र अरूले पनि यस्तै गरोस् भन्ने म चाहन्छु।
अर्को पालि त भाउजू बुहारीहरूले प्र्याक्टिस गर्ने, यिनीहरू दुईजना एक्लै भएपछि त्यही त।
र उहाँलाई पुरस्कार वितरणको निम्ति चाहिँ म निम्त्याइरहेको छु मेरो आदरणीय निनी दुर्गा प्रधानलाई।
ल आउनु नि,
उहाँ
यता दिनु,
यसरी नै प्रथम पुरस्कार वितरणको निम्ति म निम्त्याइरहेको छु हाम्रो आदरणीय काकी भएको छ।
एउटै हो, दुईजना बाँडेर लानु। ल जानु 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 जानु।
मेरो छोरी आरुषी प्रथम भएछ है
कहाँ गयो त्यो?
निर्णायकको निर्णय अनुसार। र यो पुरस्कार आदरणीय काकी गीता छेत्रीको बाहुलीबाट वितरण गरिदिने म निवेदन गर्दछु।
यसलाई खदा परेछ हौ।
यसरी नै सिङ्गिङ कम्पिटिसनमा प्रथम अनि दोस्रो मेरो हातमा आइसकेको छ निर्णायकको निर्णय अनुसार।
अझै छ।
गीतमा प्रथम हुन सफल भएको छ हाम्रो भाइ सुजन राई कार्तिक।
अरे लु आइज।
जोरदार ताली छोगा जानिदिने।
नयाँ नयाँ बिहा गर्नेहरूको चाहिँ योपालि चाहिँ सबै के के पाए पाए हो।
शुभ लगनले थापेको जस्तो लाग्यो। यसरी नै दोस्रो भएको छ र दोस्रो पुरस्कार वितरणको निम्ति म निम्त्याइरहेको छु हाम्रो गाउँकै आशु नेपालबाट
लु नेपालबाट आएको छु, छिटो आउनु
आशुलाई आशुको हातबाट वितरण गर्ने निर्णय गरेका छौँ।
लु आउनु त
र दोस्रो भएको छ गीतमा चाहिँ अर्पण प्रधान।
भाइ। खदा खै खदा?
र भाइ अर्पण प्रधानलाई पनि आफ्नो पुरस्कार रिसिभ गर्नको निम्ति म निम्त्याइरहेको छु।
ए ओ यसले पाइ पठाएको छ। यहाँ आउनु न, यहाँ दिनु न।
ल
लगाइदिनु हौ एउटा बेस्ट अडियन्स।
हाम्रो गाउँमा धेरै टाढोबाट भनौँ भने पनि साह्रो टाढो त होइन, तल हो कि, र पनि छिमेकी गाउँबाट आएर नाच्ने मेरो त बहिनी होला सायद, छेमाको छोरी बहिनी पनि पर्छ है। सम्प्रदा सुब्बालाई पनि हामी एउटा सान्त्वना पुरस्कार दिएर हामी सम्मान जनाइरहेका छौँ।
खै सम्प्रदा, लु सम्प्रदा आऊ। लु हाम्रो
र आगामी दिनहरूमा पनि हाम्रो बहिनी यसरी नै आएर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। र यो पुरस्कार चाहिँ हामी
सम्प्रदाले पायो।
आदरणीय दिदी सुसन राईको बाहुलीबाट दिन चाहन्छौँ।
सुशान्त राई कहाँ गयो? कता भइसक्यो?
ऊ माथि।
ए लु छिटो आऊ त, यहाँ लामो भइसक्यो भिडियो।
खदा लगाएर हाम्रो बहिनीलाई यो पुरस्कार वितरण गरिदिनु हुन म निवेदन गर्दछु। र बहिनी सम्प्रदालाई पनि थुप्रै थुप्रै धन्यवाद गर्न चाहन्छु।
2 र 8 28,
यहाँ हाम्रो भाइहरूले एकदम दामी तरिकाले
6 and 4 64, 6 र 4 64।
हौसी खेलाउँदैछ। अब फ्रेन्डमै यहाँ प्राइजहरू पनि यहाँ छ, हेरिदिनुहोस्। ल यहाँ छ हाम्रो उताबाट आएको, साउथबाट आउनु भएको हाम्रो भाइ
खेलाके ड्र 7 and 0 70, 7 र 0 70।
यहाँ छ, दुईजना छ यहीँ। आज प्राइज भक्कु अर्काको भए पनि
बुढोपाकाले पाइरहेको होला कि फर्काउनु बिर्सिरहेको होला नि है।
अर्काको प्राइज भए पनि भक्कु थाप्ने भाइ यहाँ छ यी।
डिकुले भक्कु खर्च गर्नुपर्छ भोलि।
बाजे होइन छेत्री 5 and 3 53, 5 र 3 53।
यहाँ त एकजना यहाँ छ दुई भाइ, यहाँ दुई भाइले खेल्दैछ मजाले। टिकट
हल्का रमाइलो।
टिकट ला सक्यो नि हौ, ठुक्क सला।
7 and।